दाेहाेरी कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूमा हार्दिक साङ्गीतिक नमस्कार। विभिन्न टेलिभिजन र नागबेली मिडियाको युट्युब च्यानलबाट हरेक हप्ता प्रसारित हुँदै आएको यो कार्यक्रम तपाईहरुको आफ्नै कार्यक्रम हो। सदा झैँ ढिला नगरी आज पनि ख्यातिप्राप्त कलाकारहरूको साथमा लाइभ दाेहाेरी लिएर म कार्यक्रम सञ्चालक अशोक कुमार सापकोटा उपस्थित भइसकेको छु।
भेटिया त क्या राम्रो केटीलाई, क्या राम्रो केटीलाई, उमेर भन्ने म भन्दा जेठीलाई।
हे पक्कै हुम्ला 20 वर्ष जेठी त, 20 वर्ष जेठी त, दिदी भन नभन केटी त।
तर माया सुख र दुःखमा, सुख र दुःखमा, दिदी भन्न आउँदैन मुखमा।
हे ठुलाको झैँ सानेको दिल छ र, सानेको दिल छ र, केटी भन्दै बोलाउनु मिल्छ र।
आकाशमा चिलुड्यो पनन, चिलुड्यो पनन, के साइनोले बोलाउँदा भन।
हे तयार छु म आफन्तै बने नि, आफन्तै बने नि, केटी बाहेक अरू जे भने नि।
आज मन किन हो जाग्यो, किन हो जाग्यो, जेठी सासु भनौँ कि लाग्यो।
हे जेठी सासु अर्कैको भइसक्यो, अर्कैको भइसक्यो, कान्छी बहिनी लाउरेले लैसक्यो।
त्यो घर भन्दा हेर्दिन कतै नि, हेर्दिन कतै नि, बेन भएको छैन र बदै नि।
हे दाइको बेभो बना हे गाउनसँगै पढ्नु नि पहिले त, पढ्नु नि पहिले त, बिहेबारी गरेन मैले त।
म पनि त सात कक्षा पढ्या, सात कक्षा पढ्या, के कारणले तिमीले बिहे नगर्या?
हे आश गरेछु सफलता पाउने, सफलता पाउने, पछि हुन्छ अल्झाउने बिल्झाउने।
गीत गाएर संसारै चिनाउनु, संसारै चिनाउनु, मलाई पनि गायक बनाउनु।
हे गायनसँगै पढाइ नि छ मेरो, पढाइ नि छ मेरो, भएको ज्ञान दिन्छु नि म मेरो।
अब पढ्छु म तिम्रै भर, म तिम्रै भर, गीत पढाइको भनिदेऊ न टिचर।
हे कौतूहलता त्यो मनको मेटाउँछु, त्यो मनको मेटाउँछु, म भन्दा नि जान्ने भेटाउँछु।
पहिलोचोटि हाम्रो भेट भएको छ, हाम्रो भेट भएको छ, तिमीसँग सिक्नलाई रहर छ।
हे फलै हे अब मेरो आफन्तै भन, आफन्तै भन, दिदी भन गुरु त नभन।
गुरु भनी जोनियो घेरो त, जोनियो घेरो त, चेली बेटी धेरै छन् मेरो त।
हे आदान प्रदान ज्ञान लिन पाउँछ, ज्ञान लिन पाउँछ, गुरुमा भनी बोलाउँदा लाज लाउँछ।
कति साह्रो निष्ठुरी बनेको, निष्ठुरी बनेको, तिमीलाई होइन ज्ञानलाई भनेको।
हे गुरु भन्न गरेछौ बलका, गरेछौ बलका, घरकै भाइको आइरहेछ झझल्का।
तयार भए तिमी सहार्न, तिमी सहार्न, मलाई चेलो भएनौ स्वीकार्न।
हे नसोचे है कराउन आइ भन्ने, कराउन आइ भन्ने, कामले चेलो साइनोले भाइ भन्ने।
रमाइलो गराउँदा गराउँदै आजको निर्धारित समय सकिसकेको जानकारी क्यामेराम्यान साथीले दिइसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ? यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। यहाँहरूकै प्रतिक्रियाको आधारमा हामी यस कार्यक्रमलाई परिमार्जित गर्दै लैजाने बाचा पनि गर्दछौँ। आगामी हप्ता पनि यस्तै रमाइला भाकाहरू र नयाँ कलाकारहरूको साथमा उपस्थित हुने बाचासहित आजको लागि यो कार्यक्रमबाट ओझेल पर्न चाहन्छु र जाँदा जाँदै नागबेली मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूको यो हप्ता शुभ बितोस्।